दुई तिहाई बहुमतसहित प्रधानमन्त्री बन्नुभएका केपी शर्मा ओलीलाई शक्तिशाली कार्यकारी भनिएको छ। त्यसैले उहाामाथि जिम्मेवारी पनि उत्तिकै छ। तर जननिर्वाचित प्रधानमन्त्रीले आफ्नो महत्त्वपूर्ण समय शासकीय काममा लगाउनु पर्नेमा भाषणबाजीमै खर्च गरिरहनु भएको छ। प्रधानमन्त्री मात्र होइन, सरकारका मन्त्री र प्रमुख दलका नेताहरूको पनि उही हविगत छ।
प्रधानमन्त्री निर्वाचित भए लगत्तै केपी शर्मा ओलीले राजनीतिक स्थायित्व र समृद्धिका लागि काम गर्नुपर्ने भएकाले झिना मसिना कार्यक्रममा रिबन काट्न नजाने प्रतिबद्धता जनाउनु भएको थियो। तर आफ्नै बाचा विपरीत उहाँ दिनौं सभा र गोष्ठीमा घन्टौं बसिरहनु भएको छ। शनिबारकै सन्दर्भ लिउँ, उहाँ दुईवटा कार्यक्रममा प्रमुख अतिथि मात्र बन्नु भएन, 5 घण्टा पुरै खर्चिनु भयो। प्रधानमन्त्री, मन्त्री तथा शीर्ष नेताहरू औपचारिक कार्यक्रममा माला र खादामै रमाउँदा जनतामा निराशा छाएको छ।
उहाँहरूको तस्बिर माला लगाएको, खादा आएको आउने बित्तिकै जसले लग्यो ऊ खुसी भयो होला, होइन? किन लानेको नि स्वार्थ छ यहाँ त, मन्त्रीहरूको मात्रै होइन। अनि बाँकी जनता जसले हेर्छ ऊ त समर्थक रहेछ भने वाक्क हुन्छ, होइन? विरोधी रहेछ भनेदेखि देख्यौ त भन्ने हो यो।
राजनीतिक नेताहरू आफ्ना नीति तथा योजना जनतासम्म पुर्याउन र विशेष अवसरमा आफ्नो सन्देश प्रवाह गर्नका लागि सार्वजनिक कार्यक्रम सम्बोधन गर्न पुग्नु सामान्य मान्न सकिन्छ। तर प्रधानमन्त्री, मन्त्री तथा शीर्ष नेताहरूले दिनदिनै अझ एकै दिनमा दुई तीनवटा औपचारिक कार्यक्रम धाइरहनु आवश्यक छ त?
कहिले कहिले महत्त्वपूर्ण कुराहरू भन्नु छ भने सार्वजनिक मञ्च त त्यत्तिकै पनि आइरहेको हुन्छ उनीहरूलाई एक दुई हप्तामा। उनीहरूका पार्टीका आफ्ना सङ्गठनहरू हुन्छन्, विभिन्न प्लेटफर्म हुन्छन्। कहिले कहिले महत्त्वपूर्ण कुराहरू भन्नु पर्यो भन्ने ठाउँ नै भएन भने पत्रकार सम्मेलन गरेर भन्दा पनि हुन्छ, कुनै प्रेस विज्ञप्ति गर्दा पनि हुन्छ। त्यसले गर्दा त्यो उनीहरूलाई त फोरम चाहियो, त्यो विपक्षमा होस् अथवा प्रधानमन्त्री अथवा सरकारमा भएको हिसाबले मलाई लाग्छ कि फरकै छैन।
प्रधानमन्त्री सहभागी हुने कार्यक्रमका लागि ठूलो सङ्ख्यामा सुरक्षाकर्मी र त्यत्तिकै कर्मचारी खटिन्छन्। सवारी चलाउँदा सडकमा हुने अवरोध र जनताले पाउने शास्तिको बयान गरेर साध्यै छैन।
सरकारी संयन्त्र चलायमान हुन्छ, सिक्युरिटीदेखि दुनियाँभरका कुराहरू। प्रधानमन्त्री मन्त्रीहरूको लागि दौडधुप गर्न परेपछि अनि जनताले सेवा कहिले कसरी पाउने, होइन? यी सब कुराहरूले गर्दाखेरि सुशासन भन्ने कुरो त लाई सपोर्ट गर्ने कुरै आएन। तर सुशासन भन्दा पनि समग्रमा।
जस्तोसुकै सभा समारोहमा पुगिहाल्ने शीर्ष नेता, मन्त्री, प्रधानमन्त्री मात्रै होइन, हाम्रो संस्कार समेत दोषी छ।
प्रधानमन्त्री अथवा समाजको कुनै ठुलो मान्छेलाई चाहिँ बोलाउन पाइयो भने आफ्नो इज्जत बढ्ने, त्यो गरेको कुराको महत्त्वको कारणले होइन कि, अथवा एउटा किताब विमोचन भनौँ न, त्यो किताब महत्त्वपूर्ण भएर राम्रो काम गरेको छु भन्ने होइन, त्यो किताबको महत्त्व बढाउनको लागि, त्यो विमोचन गराउनको लागि ठुलो मान्छे बोलाउनु पर्ने भन्ने जुन हाम्रो संस्कार छ, मलाई लाग्छ यिनै कुराको एउटा परिणाम हो त्यो।
पदीय हैसियत, जिम्मेवारी र समयको महत्त्वलाई भुलेर औपचारिक कार्यक्रममा नेताहरूले गर्ने भाषणले नीति निर्माण र सुशासनलाई कुनै योगदान गर्दैन, बरु उल्टै जनतालाई निराश मात्रै बनाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ सञ्जीव बगाले, काठमाडौँ।